दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, अपचलनमा प्रत्यक्ष मुछिएका नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई किन पक्राउ पुर्जीसम्म जारी भएन त? यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको निकै ठुलो जित भएको छ। फोहोरमा राजनीति गर्ने दिन सकिएको छ भने अब यो सरकार ढालेर आफ्नो सरकार बनाउने प्रचण्डले घोषणा गरेका छन् भने किन काङ्ग्रेस र नेकपा एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने हो भन्दै प्रचण्डले भने त। यसैबीच दर्शक महानुभावहरू, यता निजी क्षेत्रको स्वार्थमा सरकारले एकपछि अर्को निर्णय गरेपछि जनताहरू आक्रोशित बन्दै गएका छन्। यसैबीच केपी शर्मा ओलीलाई चोरको संज्ञा दिँदै प्रभु शाहले किन दिए त निकै कडा चेतावनी? आखिर सत्ता पक्षदेखि विपक्षी दल सडकमा किन आइरहेका छन् त? नेपाली जनताहरूलाई के भरममा छर्दैछन् त? यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, उपनिर्वाचनमा माओवादी र एकीकृत समाजवादी पार्टीबीच दुई ठाउँमा तालमेल हुने भएको छ। कहाँ कहाँ त यसबारे निकै ठुलो खबर रहेको छ। केपी शर्मा ओलीको चीन भ्रमणबारे प्रचण्डको टिप्पणीप्रति नेकपा एमाले किन आपत्ति जनाएर अभिव्यक्ति फिर्ता लिन माग गर्दै दर्शक महानुभावहरू माफी माग्न लगाएको छ। त्यसबारे पनि निकै ठुलो खबर रहेको छ। स्थानीय तह उपनिर्वाचनमा कसको पल्ला भारी छ त? आखिर काठमाडौँका मेयर बालेन्द्र शाहले किर्तिपुरको मेयरमा कसलाई समर्थन गरे, यसबारे पनि ठुलो खबर रहेको छ। यी र यस्तै खाले धेरै समाचारहरू रहेका छन्। त्यसैले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय विभिन्न दलका विभिन्न नेताहरूबाट भ्रष्टाचारको गन्ध आइरहेको अवस्थामा अब फेरि स्थानीय तह उपनिर्वाचनका लागि आज उम्मेद्वारहरूको मनोनयन दर्ता हुन लागेको छ। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तह स्थानमा भएका निर्वाचन अधिकृतहरूको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएकी छन्। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको र आज साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशित हुने आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतका कार्यालय र 6वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएका निर्वाचन आयोगले जानकारी दिएको छ। उपनिर्वाचनमा हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता पोखरेलले जानकारी दिएकी छिन्। मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशित हुनेछ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारहरूले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। यसैबीच मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरू नेताहरूले भ्रष्टाचार गरे, दलहरू मिलेर देशलाई बर्बाद पारे लगायतका आजित हुने खालका अभिव्यक्तिहरू दिने गरेका छन्। अब उपनिर्वाचनमा नेपाली जनताहरूले कसलाई चुन्छन्? तिनै भ्रष्टाचारी नेताहरूलाई चुन्छन् या भ्रष्टाचार गर्ने दलका नेताहरूलाई चुन्छन् या अब राम्रो राजनीति चाहिन्छ नेपालमा, अब विश्वसनीय राजनीति चाहिन्छ भन्ने दलका नेताहरूलाई चुन्छन्, त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले माफी माग्न लगाएको छ। केपी शर्मा ओलीको चीन भ्रमणबारे प्रचण्डको टिप्पणीप्रति एमाले आपत्ति जनाउँदै माफी माग्नुपर्ने बताएको हो। अभिव्यक्ति फिर्ता लिन समेत माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपा माओवादी एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा लिएर गरेको टिप्पणीप्रति आपत्ति जनाएको छ। एमाले सचिव तथा विदेश विभाग प्रमुख रघुवीर महाश्वेतले शनिबार एक विज्ञप्ति जारी गरी भारतीय अखबार द हिन्दूमा गत बिहिबार प्रकाशित प्रचण्डको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले चिनिया कार्ड खेलेको भन्ने अभिव्यक्ति आधारहीन गैरजिम्मेवार रहेको भन्दै आपत्ति जनाएका छन्। उनले दाहालका टिप्पणी तथ्यविहीन मात्र नभई नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई कमजोर बनाउने खालको रहेको उल्लेख गरेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया कार्ड खेलेको आरोप लगाउँदै चीन भ्रमणलाई अपरिपक्वको प्रमाण भनेर व्याख्या गर्नु आधारहीन, गैर जिम्मेवारी र नेपालको राष्ट्रिय हित तथा परराष्ट्र नीतिको मर्यादा विपरीत छ, विज्ञप्तिमा एमाले बताएको छ। विज्ञप्तिमा यस प्रकारका टिप्पणीहरूले कूटनीतिक मर्यादाको गम्भीर उल्लङ्घन गर्नुका साथै नेपालको सार्वभौम सत्ता र राष्ट्रिय गरिमालाई अपमानित गर्ने समेत जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालको स्वतन्त्र परराष्ट्र नीतिको स्पष्ट अभिव्यक्ति हो, जसलाई कार्ड कूटनीतिक भनेर चित्रण गर्नु पूर्ण रूपमा तथ्यहीन भ्रामक छ। दाहालका यस्ता टिप्पणीहरूले नेपालको आर्थिक विकास र समृद्धिका लागि अत्यन्त महत्त्वपूर्ण साझेदार मित्र राष्ट्र भारत र चीनसँग नेपालको सन्तुलित सम्बन्धमा खलल पुर्याउने जोखिम निम्ताउँदछ। यस्ता गैर जिम्मेवारी अभिव्यक्तिले नेपालले दुवै राष्ट्रसँग निर्माण गरेको सुदृढ, सन्तुलित र सम्मानजनक सम्बन्धलाई कमजोर पार्दछ, विज्ञप्तिमा एमाले बताएको छ। विज्ञप्तिमा नेकपा एमाले भारत र चीन दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने प्रतिबद्धता दोहोऱ्याउँदै दाहाललाई आफ्ना अभिव्यक्ति फिर्ता लिन र नेपाली जनतासँग माफी समेत माग्न आग्रह नेकपा एमाले गरेको छ। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओलीको सरकारलाई चोरको संज्ञा दिँदै प्रभु शाहले निकै कडा चेतावनी दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले शान्तिपूर्ण आन्दोलनमा उत्रिन लागेका आफ्ना नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीले अवरोध र दमन गरेको भन्दै आपत्ति जनाएका छन्। भ्रष्टाचार विरुद्ध मधेस अभियानमा उत्रिएका आजपाका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीले हिजो सिराहा र सप्तरीमा अवरोध सिर्जना गरेको जनाएका छन्। अध्यक्ष प्रभु शाहले भ्रष्टाचार विरुद्ध मधेस यात्राको क्रममा आफूहरूको अभियानमा जोडिएका कलाकार, पत्रकार र युवाहरू सवार गाडीलाई सिराहा र सप्तरीमा प्रहरीले बिना कारण घण्टौं रोकेर अपमान गर्ने र कार्यक्रम भाँड्ने अमानवीय हरकत गरेको पनि टिप्पणी गरेका छन्। शाहका अनुसार अभियानमा हिँडेका टोलीका गाडीहरू सप्तरीको कदम माहामा रोकिएका छन्। उनले वर्तमान सरकारलाई चोरको संज्ञा दिँदै शान्तिपूर्ण सभा जुलुस गर्ने संवैधानिक हक खोज्ने अधिकार नभएको चेतावनी दिएका छन्। उनले निर्वाचन आयोगमा दर्ता गरेको पार्टी र तिनका वैधानिक जनसङ्गठनका गतिविधि रोक्ने वर्तमान सरकारको निकृष्ट गतिविधिलाई नेपाली जनताले नजिकबाट निहालिरहेको र छिट्टै जवाब दिने प्रभु शाहले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब नयाँ आन्दोलन गर्ने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माणका बखत आफ्नो पार्टीले फरक मतका रूपमा दर्जा गरेको शासकीय स्वरूप, निर्वाचन प्रणाली र पहिचानको मुद्दाका लागि नयाँ आन्दोलन अगाडि बढाइने बताएका छन्। माओवादी केन्द्र काभ्रे काठमाडौँ सम्पर्क सामान्य समितिको चौथो भेला तथा प्रशिक्षणको आज यहाँ उद्घाटन गर्दै उनले मुलुक अब यथास्थितिमा चल्न नसक्ने भएकाले ती मुद्दा उठाउन पुनः आवश्यक भएकोमा जोड दिएका छन्। हामीले संविधान जारी हुँदा जे नोट अफ डिसेन्ट लेखेका थियौँ ती पुरा नहुँदासम्म देशमा राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिले गति नलिने विगतको अनुभवले देखाइसकेको छ, प्रचण्डले भने। अध्यक्ष दाहालले भने, त्यसैले मैले नयाँ प्रतिबद्धताका साथ यो पल्ट नयाँ आन्दोलनको सृष्टि गर्ने सङ्कल्प लिएको छ। उनले अब आफ्नो पार्टीको नेतृत्वमा हुने आत्मनिर्भर अर्थतन्त्र सहित नयाँ समाजवादी आन्दोलनमा साथ दिन सबैमा अपिल गरेका छन्। पार्टी छाडेर बाहिर बसेका पूर्व सहकर्मीहरूलाई गोलबन्दी गरी समाजवादी अभियान अगाडि बढाउन सकारात्मक पहल भइरहेको भन्दै जानकारी दिँदै अध्यक्ष प्रचण्डले भने, छिट्टै माओवादी धाराहरू एकबद्ध हुनेछन् र शक्तिशाली माओवादी आन्दोलन फेरि सृष्टि हुने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगीको अनुसन्धान कहीँ कतैबाट पनि प्रभावित हुन नहुने बताएका छन्। लमजुङको गहतेमा निर्माण गरिएको गहते कालिका मन्दिरको हिजो उद्घाटन गर्दै गुरुङले संसदीय छानबिन समितिले नेपालको समस्याग्रस्त सहकारीको अध्ययन गरी प्रतिवेदन तयार पारेको बताउँदै रवि लामिछाने जस्ता मानिसलाई छोड्न नसकिने बताएका छन्। सबै दलका प्रतिनिधि सम्मिलित छानबिन समितिले तयार पारेको प्रतिवेदनका आधारमा नै अनुसन्धान भइरहेको छ। उनले भने, धेरै व्यक्तिमाथि प्रतिवेदनका आधारमा अनुसन्धान भइरहेको मन्त्री गुरुङले बताएका छन्। यसैबीच सरकार अहिले कुनै कुनै पनि पार्टीको नेतालाई समात्ने र फसाउने पक्षमा नरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सही गलत छुट्याउने जिम्मा न्यायालयको भएको समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले फोहोर व्यवस्थापनमा देखिएको अवरोध पाखा लागेको बताएका छन्। शुक्रबार बिहान फेसबुकमा उनले लामो स्ट्याटस लेख्दै मेयर बालेन्द्र शाहले काठमाडौँको फोहोरको दिगो समाधान सम्भव रहेको बताएका हुन्। आफ्नो चुनावी बाचा समेत स्मरण गर्दै आफूहरू समाधानको बाटोमै रहेको बताएका हुन्। अवरोध अझै आउन सक्ने भए पनि त्यसमा रत्तिभर सम्झौता नगरी अगाडि बढ्ने बालेनले बताएका छन्। फोहोरमा राजनीति गर्ने दिन सकियो, हामी एक कदम अगाडि बढिसकेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाका लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ, बालेनले भनेका थिए। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। यो काठमाडौँ भाषीको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिस्डोल र बन्सारे डाँडा लगायत स्थानमा पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगार र देशको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमै छौँ। अवरोध अझै आउन सक्छ, तर यसमा रत्तिभर पनि सम्झौता नगरी अगाडि बढ्ने बालेनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने भएको बताएका छन्। शनिबार माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको विरोधी गर्नेहरूलाई सरकारले केही न केही बहानामा दबाउन खोजेको पनि बताएका छन्। उनले भने, हामीले सरकारमा रहँदा सामाजिक न्याय र सुरक्षाको पक्षमा केही रेकर्ड बनाउने कोसिस गरेका थियौँ। त्यही कोसिस गरे बापत अहिले हामी सरकार बाहिर आउने, हामीले भ्रष्टाचार विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरूलाई जोगाउनकै लागि अप्राकृतिक ढङ्गले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन्। यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसलाई विरोधी गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित भएको प्रचण्डले बताएका छन्। उनले भ्रष्टाचारीलाई जोगाउनकै लागि मिलेको भन्ने प्रश्न भइसकेको पनि बताएका छन्। यसैबीच प्रचण्डले काङ्ग्रेस र नेकपा एमाले जस्ता संसदवादीसँग मिल्दा आफूलाई फोहोर आएकाले पखाल्न पनि नयाँ आन्दोलनमा जानुपर्ने बताएका छन्। उनले भने, हामीले काङ्ग्रेस र नेकपा एमाले जस्ता सांसदवादी र प्रतिक्रियावादीहरूसँग मिलेर सरकार बनाउँदा हामीमा पनि कहीँ न कहीँ फोहोर हामीसित पनि केही आएको छ। उनले भने, त्यसलाई पखाल्न पनि नयाँ आन्दोलनमा जानै पर्दछ, नयाँ समीक्षा गर्नै पर्दछ। उनले अहिले सरकारबाट बाहिरिएपछि माओवादीलाई चुनौतीसँगै अवसर प्राप्त भएको पनि जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। जिल्ला कार्य समिति सिन्धुपाल्चोकको कार्यालय बीपी अध्ययन केन्द्र भवनको उद्घाटन तथा काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला र सिन्धुपाल्चोकका पूर्व सभापति द्वय स्वर्गीय रोहिणी राज सिग्देल र स्वर्गीय विकास लामाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका छन्। गगन थापाले सबै नेता तथा कार्यकर्ताहरूलाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी सुदृढीकरणमा जुट्न आग्रह समेत गरेका छन्। उनले हरेक गाउँ टोल टोलसम्म नै पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभए काङ्ग्रेस खुम्चिँदै जाने निश्चित भएको पनि बताएका छन्। महामन्त्री गगन थापाले राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति अगाडि सार्नुपर्नेमा जोड दिएका छन्। उनले वैदेशिक रोजगारीले जीविकोपार्जन मात्रै भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नबन्ने समेत टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेपालले 12 वर्षपछि अफगानिस्तानलाई फुटबलमा पराजित गरेको छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत ताजिकिस्तानको डुसानबे रङ्गशालामा शनिबार भएको खेलमा नेपालले अफगानिस्तानलाई 2-0ले पराजित गरेको छ। डिफेन्स रोहित चन्दको करियरकै पहिलो गोल गरेको खेलमा नेपालले तुलनात्मक रूपमा बलियो ठानिएको अफगानिस्तानमाथि जित हासिल गरेको हो। यसअघि अफगानिस्तान विरुद्ध AFC challenge कपको छनौटका दौरान 2012मा भएको खेलमा भारत खवासले गोल गर्दै नेपाललाई जित दिलाएका थिए। त्यसउता यो दोस्रो जित हो। त्यसपछि नेपालले अफगानिस्तान विरुद्ध दुई खेल खेलेको थियो। दुवै खेल नेपालमा पराजित भएको थियो।
यसैबीच साफ च्याम्पियनसिप अन्तर्गत 2011मा र 2013मा नेपालले प्रतिस्पर्धा गरेको थियो। रोहितले यसअघि काठमाडौँमा भएको साफमा पेनाल्टीको अवसर गुमाए पनि यो पटक उनले कुनै गल्ती गरेका होइनन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल होस् वा विपक्षी दल सबैलाई अहिले सडकमा शक्ति प्रदर्शन गर्ने होडबाजी चलेको छ। सामान्यतया सरकारमाथि दबाब बढाउन र सरकारलाई आफ्ना एजेन्डा र एवं माग सम्बोधनका लागि विपक्षमा रहेका राजनीतिक दलले सडक प्रदर्शन गर्दै आएका छन्। तर सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले समेत सडकमा शक्ति प्रदर्शन गर्न लागेको छ। एमालेका साथै सरकारमा सहभागी नेपाली काङ्ग्रेसले समेत 100 दिने पार्टीको अभियान सुरु गरेको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दै काठमाडौँमा आउँदो शुक्रबार शक्ति प्रदर्शन गर्दैछन्। प्रदर्शनमा काठमाडौँ ललितपुर विशेष जिल्ला कमिटी जनवर्गीय सङ्गठन तथा साथै सम्पर्क मञ्चलाई समेत परिचालन गर्दै सहभागिताका लागि उर्दी समेत जारी गरिसकेको छ। तर 16 पुसमा समापन हुने काङ्ग्रेसको 100 दिने अभियान शक्ति प्रदर्शन नभई पार्टीको आन्तरिक सङ्गठित कार्यक्रमलाई प्रभावित बनाउने उद्देश्यले सञ्चालन भएकोमा बाढी पहिरोका कारण स्थगित गरिएको थियो। पूर्ण निर्माण पश्चात पुनः सो अभियान सुरु गरिएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। दर्शकबिन, अरू पार्टीको जस्तो सडकमा शक्ति प्रदर्शन नभई हाम्रो यो अभियान पार्टीको विशुद्ध सङ्गठनिक कार्यक्रम हो। सङ्गठनिकको नियमित बैठक, निर्णय, छलफलको प्रक्रिया, कमिटीको काम गर्ने शैलीमा आन्तरिक अभियान हो, विश्वकर्माले बताएका छन्। दर्शक महानुभावहरू, अभियानका क्रममा जनताका समस्या तथा चाहना बुझ्न यस्तो गरिएको पनि बताएको छ। दर्शक महानुभावहरू, एमाले गर्न लागेको जागरण सभाको उद्देश्य अराजकता विरुद्ध सामाजिक सद्भाव, राष्ट्रिय एकता र राजनीतिक स्थिरताको सन्देश दिन लागेको उसले प्रस्टाएको छ। यता भने विपक्षीहरूले सरकार अस्वाभाविक रूपमा बनेको, भ्रष्टाचारीलाई संरक्षण गरेको र विपक्षीलाई तर्साउने र सत्ता पक्षलाई जोगाउने, सत्ता पक्षका भ्रष्टाचारीहरूलाई जोगाउन लागेको लगायतका आरोप लगाउन थालेपछि एमाले पनि सडकमा शक्ति प्रदर्शन गर्न नेकपा एमाले विरुद्ध शक्ति प्रदर्शन गर्न लागेको थियो। विपक्षी दलहरूले सरकारको नीति र नियममाथि प्रश्न उठाउँदै दबावमूलक कार्यक्रम गरिरहेको बेला सडकबाटै प्रतिवाद गर्ने सत्तारूढ दल नेकपा एमालेको पनि यता तयारी रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले भ्रष्टाचार र व्यथिति विरुद्ध गत 10 कार्तिकमा काठमाडौँमा खबरदारी सभा समेतका नाममा प्रदर्शन गरेको थियो। अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री लामिछानेलाई सहकारी ठगीको आरोपमा पूर्वाग्रही राखेर सरकारले हिरासतमा लिएको भन्दै सरकार विरुद्ध नै प्रदर्शनमा उत्रिएको छ। अर्को विपक्षी दल आम जनता पार्टी आजपा समेत सरकारको कार्यशैलीको विरोध गर्दै सडकमा हिजोदेखि शक्ति प्रदर्शन गरिरहेको छ। प्रधानमन्त्री ओलीको कार्यशैलीको विपक्षी दलका नेताहरूले तीखो आलोचना गर्दै आएका छन्। विपक्षीलाई तर्साउने, सत्तापक्षका भ्रष्टाचारी एवं अपराधीहरूलाई सरकारले जोगाउने गरेको गम्भीर आरोप सार्वजनिक रूपमै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाउँदै आएका छन्। दर्शक महानुभावहरू, ओली सरकार ढालेर नेकपा माओवादी केन्द्रको सरकार आउने पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार ढलेर फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। आज माओवादीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उनले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने दावी गरेका छन्। यही हालतमा हो मैले 32 को संख्यालाई जादुको संख्या भनेको थिएँ। मेरो भनाइले उनीहरूले उत्तोलित र तरङ्गित भए होलान्। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला। प्रचण्डले भने अहिले पनि हाम्रो संख्या म्याजिक नै छ, किनभने हामी 32 सिट भएको हुनाले प्रमुख विपक्षी दलको नेता छ। हाम्रो पार्टी त्यो भनेको गभर्मेन्ट इन वेटिङ हो, पर्खिराखेको सरकार भन्छ। यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो, त्यसैले चिन्ताको कुरा नभएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले माओवादी विभाजनबाट बनेका धेरै पार्टीहरू फेरि एकबद्ध हुने बताउँदै कतिपयसँग वार्ता भइरहेको र एकतालाई हतार गरिरहेको तर कतिपयसँग कुराकानी चलिरहेको प्रचण्डले बताएका छन्। 2064 सालपछि धेरै प्रचण्डभन्दा ठूलो नेता बन्ने रहर गर्नुभयो, अहिले हालत देख्नु भएको छ, तर अहिले फेरि सबै माओवादी धाराहरू प्रचण्डको नेतृत्वमा मात्र एकबद्ध हुन सकिन्छ भनेर आउनु भएको प्रचण्डले बताएका छन्। ती बाहेक नागरिक समाजका थुप्रै व्यक्ति काङ्ग्रेस र एमालेमा आस्था राख्ने बुद्धिजीवीहरूले पनि एक पटक प्रचण्डले आन्दोलनको अगुवाई गरिदिनु पर्यो भनेर आफूलाई आग्रह गरेको पनि प्रचण्डले बताएका छन्। प्रचण्डले अब आफूसँग आन्दोलनको विकल्प नभएको भन्दै अब आन्दोलनमा जानुपर्ने पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई माला लगाउने बाटो खुलेको छ। अब अदालतले साथ दिएको छ। फोहोरमा राजनीतिक हुने भएको छैन, अब फोहोरको राजनीतिक सकिएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकालाई प्रतिस्पर्धाका आधारमा फोहोर मैला सङ्कलन र व्यवस्थापन गर्न बाटो खुलेको छ। उत्प्रेषण मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश श्यामकुमार भट्टराई र टीकाराम आचार्यको इजलासले बिहिबार महानगरपालिकालाई शर्तसहित प्रतिस्पर्धाबाट फोहोर ढुवानी र सङ्कलन गर्न मिल्ने गरी आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन्द्र शाह बालेन निर्वाचित भएदेखि चुनौतीका रूपमा रहेको फोहोर व्यवस्थापनको विषय अन्तत काठमाडौँ महानगरपालिकाकै माताहत आएको छ। फोहोर व्यवस्थापन नगरेसम्म खादा माला नलगाउने भनेर अड्डी कोसेका मेयर बालेन्द्र शाह बालेनलाई अदालतको आदेशले केही मात्रामा राहत दिएको छ। काठमाडौँ महानगरलाई प्रतिस्पर्धाका आधारमा फोहोर मैला सङ्कलन र व्यवस्थापन गर्न बाटो खुलेको हो। उत्प्रेषण मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश श्यामकुमार भट्टराई र टीकाराम आचार्यको इजलासले बिहिबार महानगरपालिकालाई शर्तसहित प्रतिस्पर्धाबाट फोहोर ढुवानी र सङ्कलन गर्न मिल्ने गरी आदेश जारी गरेको हो। आदेशमा फोहोर मैलाको सङ्कलन एवं व्यवस्थापनको संवेदनशीलताका आधारमा तत्कालका लागि काठमाडौँ महानगरपालिकाको बोलपत्रको प्रक्रिया रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नदेखिएको उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेताहरूलाई फोहोरमा राजनीतिक गरेको भन्दै चर्को आलोचना समेत गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता बौद्ध धर्मलाई राजनीतिक रूपमा दुरुपयोग गर्न खोजिएको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताएका हुन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बौद्ध धर्मलाई राजनीतिक रूपमा दुरुपयोग गर्न खोजिएको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताएका छन्। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले सम्पूर्ण मानव जातिका लागि मात्र एकता, कानुनी सहनशीलता, सहअस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको पनि उनले बताएका छन्। राजनीतिक हिसाबले आज बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिएका छन्, पोलिटिकल टिचिङ गरिरहेका छन्, यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजिरहेका छन्, त्यो कुरालाई हामीले निषेध गर्नुपर्छ। उनले भने। प्रधानमन्त्रीले अगाडि भने बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, कानुन, सहनशीलता, सहअस्तित्वको कुरा हो। बौद्धभाव पलायो भने बुद्धिज्म छैन। यसैबीच बुद्धिज्ममा धेरै राम्रा गुण छन्। यसमा जातका आधारमा छुट्याउने घृणावादी सोच नभएको उनले बताएका छन्। बुद्ध धर्महरूलाई राजनीतिक रूपमा दुरुपयोग गर्न खोजिएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। दर्शकबिन, केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसले दह्रोसँग च्यापेको खबरहरू बाहिरिएका छन्। आरजु मार्फत काङ्ग्रेस मिलाउँदैछन् केपी शर्मा ओलीले भने कदम कदममा अवरोधहरू पैदा भएका छन्। बाध्यताका बीच बलियो सरकार चलाइरहेका केपी शर्मा ओली अवसर र चुनौतीको चाङमा छन्। निर्णायक काङ्ग्रेसका कारण नचाहेका काम पनि गर्न र चाहेका काम पनि गर्न नसक्ने स्थितिमा रहेका उनी कतिपय निर्णय बाध्यतावश नै गरिरहेका छन्। यसले यसरी सरकार कसरी चल्छ भन्ने प्रश्नहरू समेत उब्जिँदा ओलीको सकस कसरी प्रतिबिम्बित हुँदैछ त भनेर प्रश्न उठेका छन्। प्रधानमन्त्री नै कार्यकारी हुने व्यवस्थापनमा बलियो अङ्कगणितीय धरातल हुँदा समेत प्रधानमन्त्री केपी शर्मा ओली बाध्यताको भुमरीमा छन्। फलत सरकारलाई नै चुनौती दिने गरी संयन्त्र बनाउन तयार भएका उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवा रिझाउनमै व्यस्त रहेका छन्। सांसदको दोस्रो ठूलो दल भए तापनि सांसदको अङ्कगणितका कारण उनको यो बाध्यता भन्दा नेकपा एमाले भने मुख्य प्रतिस्पर्धी भन्दा फरक देखिनुपर्ने चुनौतीमा छन्। सत्तामै बसेर सडक तताउन नेता कार्यकर्तालाई सडकमा उतार्ने तयारीमा ओली छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि माओवादीसम्मको सडक अभियानमाथि धावा बोल्न सक्ने विश्वासमा उनी रहँदा यसले काङ्ग्रेसलाई पनि दबाव सिर्जना हुनेछ, जसले केपी शर्मा ओलीको वर्तमान सकस प्रष्ट पार्दा रवि लामिछाने पक्राउ गर्ने विषय समेत उनी फरक सुनिँदै आएका थिए। आगामी समीकरणका लागि भए पनि रासपा भड्काउन नहुने रणनीतिमा रहेका उनी काङ्ग्रेसकै कारण रविको प्रहारमा परेका छन्। यता उपसभामुखलाई हटाउने विषयमा समेत काङ्ग्रेसकै कारण उचालियो भनेपछि उसैले साथ नदिँदा एमाले नै बदनामको शिकार बन्नु पुगेको थियो। यता काङ्ग्रेसकै गुट व्यवस्थापनका लागि संयन्त्र बन्दा सरकारको दुई तिहाईमाथि नै प्रश्न उठ्ने नै भयो भने गठबन्धन हेरफेर गर्दा होस् वा मन्त्री चयनदेखि राजनीतिक मुद्दालाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेसमा दुई मत रहँदै आएको छ। यता कुलमान घिसिङ हटाउने विषयमा समेत काङ्ग्रेसले नै साथ नदिँदा ओली मात्र बदनाम भइरहेका छन्। यसले कार्यकारी भन्ने तर साथ नदिने प्रवृत्तिबीच शेरबहादुर देउबाले सन्तुष्टि पोखेर मात्रै सरकार सकस रहित नहुने बुझाइमा केपी शर्मा ओली छन्। यद्यपि एमाले नेताहरू भने काङ्ग्रेसबाट त्यस्तो कुनै असहयोग नरहेको तर्क समेत गरेका छन्। यता काङ्ग्रेसकै कारण अध्यादेश ल्याउन केपी शर्मा ओलीले सकेनन्। रवि लामिछानेसँग साटिएको यो विषयले अशोक राईको व्यवस्थापन मात्र नभएर नेकपा एकीकृत समाजवादी पार्टीमा पहिरो जाने थियो। यता विपक्षी सबै सडकमा जाने अवस्था रहँदा त्यसको काउन्टरमा समेत काङ्ग्रेसको साथ देखिँदैन, अर्थात् ओली गठबन्धनभित्रै एक प्रकारको घेराबन्दीमा रहेका छन्। दर्शकवृन्द, यसैबीच यता माओवादी केन्द्र राष्ट्रिय राजनीतिमा बाई बाई भइसकेको पूर्व सञ्चार मन्त्री गुरुङले बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री पर्वत गुरुङले नेकपा माओवादी केन्द्रले विकासको नाममा कमिसन तन्त्र चलाइरहेको आरोप लगाएका छन्। पार्टीको गौरीशङ्कर गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले माओवादी केन्द्रलाई विकास विरोधी, अझै पनि हत्या र हिंसामा विश्वास गर्ने पार्टी भएकाले उसैको हैसियत राष्ट्रिय राजनीतिमा समाप्त भएको जिकिर उनले गरेका छन्। नेता गुरुङले माओवादी केन्द्रसँग कुनै राजनीतिक संस्कार नभएकोले आगामी स्थानीय तहको निर्वाचनमा जनताले हराई दिने दावी समेत उनले गरेका छन्। विकासको नाममा कमिसन तन्त्र चलाउने भएकाले आगामी उपनिर्वाचनमा सो पार्टी पराजित हुने उनको भनाइ थियो। नेता गुरुङले मुलुकलाई राजनीतिक स्थायित्व र विकास दिनका लागि काङ्ग्रेससँग सत्ता सहकार्य गरेर अगाडि बढ्नु परेको पनि बताएका छन्। माओवादी केन्द्रले कहिले एमाले कहिले काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व मात्रै जोगेको बताएका छन्। उनले भने, हाम्रो पार्टीलाई जिताउन जरुरी छ, माओवादीलाई बाई बाई गर्न जरुरी छ। किन जरुरी छ? माओवादी केन्द्र कुनै पनि राजनीतिक संस्कार बोकेको विकासलाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 2074 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने पार्टी हो, उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता उपनिर्वाचनमा भोलि आइतबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। मङ्सिर 16 गतेदेखि हुन लागेको स्थानीय तहको उपनिर्वाचनका लागि मङ्सिर 2 गते आइतबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आचार संहिता निर्वाचन सम्पन्न नभएसम्मका लागि लागू हुनेछ। निर्वाचन आयोगको शनिबार बसेको बैठकले निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 बमोजिम उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय गरेको हो। निर्वाचन आचार संहिता लागू भएको जिल्लाको निर्वाचन हुने स्थानीय तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएका छन्। निर्वाचन आचार संहिता सम्पूर्ण व्यक्ति, संस्था र अधिकारीहरूको कानुनी दायित्व एवं नैतिक बन्धन भएकाले यसको सम्पूर्णले पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्ने कार्यमा सबैको सहयोग हुने आयोगले विश्वास लिएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्नुभएको अध्यक्ष प्रचण्डले गम्भीर आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने बताएका छन्। शनिबार माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको विरोध गर्नेहरूलाई सरकारले केही न केही बहानामा दबाउन खोजेको बताएका।